ग्याङहरू हो यहाँ। यहाँ बच्चा ग्याङहरू हो। ल हाई गर्नु, हाई गर्नु, हाई गर्नु। ल आमै कति मान्छे हो? अब ल, खाऊ है। हजुर। ल, ह्याप्पी ल्होसार है। ल्होसार सकेको छैन अहिले है।
हाम्रो खाजा मिठो मिठो छ, खान आउनु।
ल, ओहो, चिकन चिल्ली आज त अझै चिकन चिल्ली है आज है। ल, डिफ्रेन्ट, एकदम डिफ्रेन्ट है। सधैँभन्दा। यहाँ हाम्रो बास, यहाँ हाम्रो मठे है। यहाँ अब हाम्रो बास सेक्सनमा सधैँको जस्तो हाम्रो कान्छा नै हुनुहुन्छ होइन। बास सेक्सनमा है। ल, काका यहाँ हुनुहुन्छ, ल काका है।
ओके।
सामाहरू ल, सामा है, ल, खाँदै गर्नु है, ल बाबा नमान्नु है, है। ल, है, ल। मैले खिच्नु है। ल, सम्झना हुन्छ सबैलाई। दिदी, यहाँ नानी बुवा है। ल, मामाहरू यहाँ हुनुहुन्छ। मामा नमस्ते मामा है। ह्याप्पी ल्होसार मामा, नमस्ते। काका, काका।
तपाईँले चाहिँ डबुमा आमालाई ससुराली आमा चाहिँ उ गरेको भने जम्मै देख्यो, नाच्नु पनि देख्यो, साह्रै राम्रो छ। जम्मै
नमस्ते। अब भिडियोमा हालिदिन्छु मामा, युट्युबमा हालिदिन्छु, त्यसमा हेर्नु है।
एकदम राम्रो।
काका।
गाउँको के के गर्दैछ भन्ने कुरो थाहा भयो।
हजुर।
तपाईँले पनि अलिक हेर्न चाहन्छु।
हजुर। ल, लिनु है। यहाँ हाम्रो है, आमा कतिजना मान्छेहरू हो है। ल यता है हो, आइपुग्यो भाइ, खाऊ है। ल नमस्ते, नमस्ते, नमस्ते। ल लिने गर्नु है, अझै है। ल नमस्ते है, नमस्ते सबैलाई, ह्याप्पी ल्होसार। ल नानी, नानी किन हेरेको यता के हो? ओहो।
आज त दिदी अगाडि आएको, म पछि त्यसो भएर
किन पनि त्यसो हेरेको? तपाईँको लाइनमा हामी पनि एउटा है। यो लाइन कहाँसम्म पुग्यो? यो कहाँ हो? यो ठाउँ यहाँ है। आउनु लागेको छ अब है। आउँदैन नि। किन हो उसले फर्केर बस्नु? ल बाबा, काका, काका हो, ल है, काका, काका, ल काका है, ल। मामा, मामा, मामा हो, ल। ल, यहाँ हाम्रो सामा है, सामा, ल, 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 उता है, ल, ल, उता हाम्रो बाज्यू। ल, ल, मामा है, ल, काका है।
ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार है, ह्याप्पी ल्होसार। ल, त्यतिको जस्तो भयो। है, ल, है, हेलो।
हाई, नमस्ते नमस्ते।
नमस्ते।
यहाँ आज भ्याउनु भएछ यहाँ आउनु है। कस्तो भिडियो गरिदिनु हो?
उता अगाडिबाट है।
हो, ल ल ल, नमस्ते नमस्ते। हेलो भन्नु सन्चै यत्रो अग्लो भइसक्यो पनि कति ठुलो हो। ल नमस्ते। कोही आएन? ए हजुर, ल ल ल, हाई प्रेम, ल अहिले भेटौँ है। ल। हाई गरिदिउँ, हाई गरिदिउँ। कति क्युट होला है।
ह्याप्पी ल्होसार, ह्याप्पी न्यु इयर सबैलाई। समाजको पार्टी समाजको ठुलो समाजको एकदम रमाइलो भयो है।
समाजको है, हाम्रो थोडा रहे बुझो
ह्याप्पी ल्होसार, ह्याप्पी न्यु इयर। अनि दाइको हाम्रो गाउँको सालीसँग डान्स चाहिँ खत्रै थियो है।
नाच्न खासै जानिनँ, यसो रमाइलोको लागि मात्रै भाइ। एउटा रमाइलो, एउटा भाइब क्रिएट गर्ने मान्छे मात्रै हो क्या भाइ म त।
तपाईँ त जमानाको टन्को नाचनको डान्सर हो नि।
हेर्नु।
केही फरक पर्दैन पुसमा नि यार।
पुस पुस हुन्छ रे कि?
मैले त पुसमा बिहा गरेको अहिलेसम्म चलिरहेको।
हेलो मैया, हाई हाई मैया, हाई, के छ हेयरकट त के हो, दामी छ त हो।
नमस्ते।
त्यो क्याप्टेन मिलर भन्ने छ नि, त्यो धनुषको के त्यस्तो देखेको छ।
ए हजुर, त्यस्तो देखेको छ। ल, thank you.
काका गएर हुने ल काका।
Happy Losar.
ल ल आमा।
Happy Losar. नमस्ते।
अनि कति
ह्याप्पी लोसार।
ल ह्याप्पी लोसार। खाएर बसिसक्नु भएछ है।
खायो बाबु, ल ह्याप्पी लोसार।
ल ह्याप्पी लोसार।
आउन तपाईँ आउनलाई अलिक छेकेछ।
हजुर, ए यो यतातिर हो यो। काका नमस्ते, नमस्ते, ह्याप्पी लोसार है काका है।
ह्याप्पी लोसार।
म ढिलो आइपुगेँ है, खाइसक्यो आफू पनि है। ल खाइसक्नु भएछ मामा? मामा हो है। ल काका दाजु, किन हो यस्तो भएर बस्नुभएको? ल ल यता हाम्रो नानी बाबु हो ल। ल बिस्तारै है, ल अब मजासँग खाऊ है। ल ल बाबु ल। यो कुन चाहिँ ग्रुप हो यहाँ? हाम्रो सानीको ग्रुप हो। Hello hello, hi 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 hi. ल किन हो त्यस्तो मुख छोडेको? आमामा के भयो र? ल यता हेर। बिस्तारै खाऊ है। ल मामा बहिनी हो है। ल ल बहिनी हो। ल ल आइगयो आइगयो। ल ल।
म यथासम्म आसन गर्न चाहन्छु। त्यसैगरी उपस्थित सम्पूर्ण युवा समितिका साथीहरू, साधारण सदस्यहरू, आजीवन सदस्यहरू, सहसंरक्षक, संरक्षक तथा प्रधान संरक्षक सदस्यहरूलाई म यथासम्म आसन गर्नलाई अनुरोध चाहन्छु। म आसनलाई बिचमा बोल्ने बाँकी छैन। अब भने म सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अध्यक्षहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो शब्द मालाद्वारा स्वागत गर्नको लागि म हाम्रो समाजका प्रथम उपाध्यक्ष सुशील नेवार ग्यासमा आमन्त्रण गर्न चाहन्छु।
विभिन्न कारणवश ढिलै भए तापनि हाम्रो तमुहरूको महान पर्व ता ल्होसारको पावन अवसरमा हाम्रो डढुवा दुर्छा लमजुङ तमु सम्पर्क समाजको शुभकामना तथा स्योंकै सम्मान तथा विभिन्न विविध कार्यक्रमको सभाध्यक्ष आदरणीय स्वर्गीय चिफ इन्सपेक्टर धनबहादुर तमुज्यू, आजको प्रमुख अतिथि हाम्रै समाजका संरक्षक सदस्य एवं अति सक्रिय हाम्रो घाटुको लामा आदरणीय दिदी देवी तमुस्यो, यसै गरी हाम्रो विशेष अतिथिज्यूहरू स्वर्गीय सुपर नरसुबा तमुको मिलेर आक्षेपदाताहरू, उहाँको छोरीहरू रेखा तमु, जमाई र माइली छोरी जमाई हिर्किँदै हुनुहुन्छ, कान्छी छोरी जमाई सीता तमु, हाम्रो मध्य नेपाल नगरपालिकाका उपप्रमुख सीता तमुज्यू आउँदै हुनुहुन्छ। उहाँ यहाँ आइपुगेको छैन, उहाँलाई पनि सम्झिन चाहन्छु। साथै हाम्रो कर्णपुर सेरोफेरो युकेका अध्यक्ष आदरणीय मेरो स्वर्गीय राजा चमरसिंह तमुज्यू, यसै गरी हाम्रो समाजका सल्लाहकार संयोजक निवर्तमान सचिव क्याप्टेन मिनबहादुर तमुज्यू, यसै गरी
धन्यवाद सम्पूर्णलाई। कृपया जोरदार ताली बजाउनको लागि अनुरोध चाहन्छ। हाम्रो कार्यक्रम उद्घाटन भएको छ। हाम्रो प्रमुख अतिथि देवी तमुज्यूबाट यो कार्यक्रमको उद्घाटन भएको छ। कृपया ताली बजाउनु पर्यो, जोरदार ताली। जाडोमा ताली बजाउँछ, तातो हुन्छ।
अब
त्यसै गरेर माटो गुम्बा, त्यसै गरेर छारु गुम्बा र उपाध्यक्ष ङै आपा आगे क्याप्टेन किरण बहादुर आगे ङै चु ल्होसार कार्यक्रमर्बे ङै बसेमे चु युवा समितिर्बे ङै झ अर्पण झेल्यो र अर्पण झेल्यो तिमा र ङै ङि लिसै तले बिले ङि तिया पुसबे 19 गते कार्यक्रम मन्दिमु। चु ताङन जानकारी मु। तले बिसा पुष्पकर ल्होसार मनेबा बि ङिलाई ताङन थाहा मु। तले बिसा कार्यक्रमबे सेड्युल अनुसार नो तमु भिले आबद्ध मु, तमु फेम सहरे आबद्ध मु। छतै ङि तिया ङे समाजै तिया पुसै 19 गते।
उहाँको आमा गुणमाया तमुलाई मत हाल्नुहोला। बाबा किमराज तमुलाई फेरि पनि अनुरोध गरेँ, कृपया मत हाल्नुहोला। सबै नाम हुन्छ। म श्री सविता तमुज्यूले हिल पोइन्ट सेकेन्डरी स्कुल पोखरा 12 माथिपानी कास्कीबाट 2094 सालमा होटल म्यानेजमेन्ट विषयमा क्लास कक्षा 12 उत्तीर्ण सफल हुनाले उहाँलाई सम्मानपत्र प्रदान गरिएको छ। अब कार्य स्नेहा तमुलाई कार्य दिनुहोला। उहाँको बुवा सुरेश तमु र आमा सुनिता तमु। आजको कार्यक्रमको अध्यक्ष समाजका चेयर इन्सपेक्टर धनबहादुर तमुज्यू र प्रमुख अतिथि हाम्रो संस्थापक सदस्य दुर्गामाया तमुज्यू आमा र हाम्रो प्रथम उपाध्यक्षज्यू, द्वितीय उपाध्यक्षज्यू र सचिवज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण कार्य समितिज्यूहरू र हाम्रो संस्थापक उपाध्यक्ष इन्सपेक्टर धनपति तमुज्यू र हाम्रो युकेबाट यहाँ नेपालमा आउनुभएको भाइ चन्द्रशेखर तमुज्यू, उहाँ हाम्रो डढुवा क्लब सेवा अध्यक्षज्यू हुनुहुन्छ र सम्पूर्ण कार्य समितिज्यूहरू र हाम्रो आमा पार्टीको अध्यक्ष हाम्रो बहिनी दुर्गामाया तमुज्यू र हाम्रो लुम्बा पार्टीहरू र हाम्रो समाजको सम्पूर्ण बाबा आमा दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हिमबहादुरको तर्फबाट नमस्कार, छाग्रालो र नमस्कार चढाउन चाहन्छु। हाम्रो बाबाहरू, दायाहरू हुन्थ्यो, दिदीहरू, उनीहरूले एक महिनासम्म लुकाएर के अरे राति भात खाना चढाउँथ्यो। त्यसको बादमा फेरि माघे सङ्क्रान्तिमा हाम्रो दाइहरू, हाम्रो के अरे बाबाहरूले दुध मागेर गोठमा गएर खिर पकाएर माघे सङ्क्रान्तिमा लगाइदिन्थ्यो। अरू हाम्रो यस्तो अहिले नै हाम्रो आमा पार्टीको अध्यक्षज्यूले भन्नुभयो, यस्तो थिएन। अहिले सबै यस्तो समयको अनुसार परिवर्तन भएको छ। एकदम खुसीको कुरा हो। हाम्रो गाउँमा हामी सानो सानो हुँदाखेरि हामी के अरे गोठमा गएर खाजा खाने, तर मेलमा गएर, अलबारीबाट, भिमीबाट गएर दिनमा रासायनिक खाने चलन। अहिले त्यो आज गाउँतिर त अहिले गर्छै गर्दैन। फेरि पनि हाम्रो चलन त्यस्तो थियो। अहिले त यहाँ हरेक शनिबार, हरेक पुस महिनाको पुरै सदस्यहरू हाम्रो संस्थापक कार्य समितिमा आमालाई फेरि पनि एकदम धेरै धेरै सेवा हो, हाम्रो नमस्कार छ। त्यसै भन्दै सम्पूर्णलाई यो नव वर्षको शुभकामनामा हार्दिक हार्दिक मङ्गलमय र साथै 2026 सालको पनि हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो भनाइ यहीँ आएर समापन गर्न चाहन्छु। धन्यवाद, नमस्ते। जय डढुवा दुर्छा। यो पोखरा तमु निर्मल सन्देश पनि हाम्रो यो कोष स्थापना गरेको छ, सिटी कोष, र हामीले यो कोषद्वारा हरेक वर्ष एकजना विद्यार्थीलाई हामीले सम्मान गर्नेछौँ र यस वर्ष पनि हामी एउटा विद्यार्थीलाई सम्मान गर्न गइरहेछौँ। यो हामी अन्तमा एकजना विद्यार्थीलाई सम्मान गर्न गइरहेछौँ। यो म तपाईँ समक्ष एउटा नृत्य प्रस्तुत गर्न गइरहेछु। हाम्रो युवा समितिको तर्फबाट युवा समितिका अध्यक्ष भान्जा अर्पण र युवा समितिका द्वितीय उपाध्यक्ष मेरो बहिनी स्कुल तपाईँको यो नृत्य स्वीकार्नुहोला।
तिम्रो नाच्न मन।
पोखराबाट ब्याचलर अफ इन्फर्मेटिक टेक्नोलोजी विषयमा स्नातक तह उत्तीर्ण गर्न सफल हुनुहुन्छ। उहाँको सफल स्थापनाको हार्दिक शुभकामना दिन चाहन्छु। त्यसपछि तयारी अवस्थामा म सदस्य नम्बर 18 का पावन सदस्य श्री इन्द्रलाल तमु, श्रीमती सन्तु तमुको छोरी श्री समीर तमुलाई अनुरोध चाहन्छु। उहाँलाई भागमा भएको हामीले माला लगाएको छैनौँ, तपाईँहरूले सोच्नु होला है। यस समाजका पूर्व संरक्षक सदस्य श्री हिन्दलाल तमु, श्रीमती सन्तु तमुको छोरी श्री समीर तमुले त्रिभुवन क्याम्पस पोखराबाट Bachelor's degree in Business Administration BBA विषयमा। त्यसै गरी सदस्य नम्बर 86 का सहसंयोजक सदस्य श्री हिमबहादुर तमु, श्रीमती सीता तमुको छोरी अस्मा तमुलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मामा हिमबहादुर सहसंयोजक सदस्य श्री हिमबहादुर तमु, श्रीमती सीता तमुको छोरी श्री अस्मा तमुजीले Nepal Tourism and Hotel Management College Shri पोखरा कलेजबाट Bachelor of Business Administration in Banking and Insurance BIBA GI विषयमा स्नातक तह उत्तीर्ण गर्नुभएको उहाँले सम्मान गरेको छ। उहाँको छोरी अहिले ड्युटीमा भएको हुनाले उहाँ आउन सक्नु भएन। उहाँको प्रमाणपत्र आमाले ग्रहण गर्नुहुन्छ, आमा र बुवा।
यो बन्द।
यो पाइने अवस्थामा श्रीमती परिवार तमु, द्रौपदी तमु,
त्यसै गरी।
त्यसै गरी पोखरा सदरको निवासी, त्यसै गरी पोखरा 15 रामबजार निवासी श्री प्रेमलाल तमु, श्री।
President Association Nepal केन्द्रीय समितिको अध्यक्ष उत्सव गरिमामय पदमा निर्वाचित हुनुभएकोमा समाजका सम्पूर्ण परिवारको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्छौँ। आगामी दिनमा संस्थाको विधि विधानले निश्चित गरेको कार्य सम्पादन गर्न उहाँको दक्षता, क्षमता र योग्यताको अधिकतम प्रयोग गर्दै संस्थागत उन्नयनमा विशिष्ट योगदान रहने विश्वाससहित आज आयोजित तल्होसार 2082 को शुभकामना आदान प्रदान, स्योंकै सम्मान तथा विविध कार्यक्रमहरूसँग ससम्मान उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँको आगामी दिनहरू थप ऊर्जाशील रहन साथै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। कृपया प्रमुख सचिव। अर्को सदस्य हुनुहुन्छ तमु प्रोत्साहन केन्द्रीय समितिको कार्यशील सदस्य बन्नुभएका हाम्रो समाजको कोषाध्यक्ष लिम्बा तमुज्यू। लिम्बा तमुज्यू।
डबल डबल माला हो, डबल माला।
त्यसै गरी क्याप्टन कृष्णबहादुर तमुज्यू।
माला लगाइदिनु मामा।
त्यसै गरी तमु निर्वाचित हुनुभएकोमा समाजका सम्पूर्ण परिवारहरूको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्छौँ। र यो फुलमाला ओढाइदिनुको लागि म हाम्रो समाजका संस्थापक सदस्य श्रीमती मौलिमाया तमु, अमृता तमु, मौलिमाया आउनुलाई मञ्चमा आमन्त्रण चाहन्छु र प्रमाणपत्र दिनको लागि प्रमुख अतिथि दिनमाया तमुलाई मञ्चमा आमन्त्रण चाहन्छु। ज्योति तमुज्यू, मञ्चमा आइदिनुहोला। सम्मान पत्र, लमजुङ जिल्ला मध्यमाञ्चल नगरपालिका वार्ड नम्बर 8 दुर्छा पुरानो घर भई हाल पोखरा महानगरपालिका वार्ड नम्बर 12 लालगढ 16 निवासी यस समाजका परम संरक्षक सांसद श्रीमती मङ्गली तमुज्यू तथा उहाँका परिवारजनहरूबाट समाजलाई नैतिक, भौतिक तथा आर्थिक रूपमा सहयोग प्राप्त भइरहेको छ। तपाईँले समाजको सुवर्णकालदेखि आजको मितिसम्म विभिन्न शीर्षकहरूमा रु 8,15,863 रुपियाँ प्रदान गर्नुभएको छ। आर्थिक सहयोग प्रदान गर्नुभयो। समाजमा उत्कृष्ट सहयोगबाट सदस्य हुन सफल भएकोमा भविष्यमा पनि निरन्तर सहयोगको अपेक्षासहित आज तल्होसार घोडा बढाउको अवसरमा आयोजित शुभकामना आदान प्रदान, स्योंकै सम्मान तथा विविध कार्यक्रम 2082 को पूर्ण अवसरमा सधन्यवाद एवं बधाईका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। सेवा चयन गरे ढिलाइ आशिबाला। उहाँहरूको परिवारजनले हाम्रो जति पनि यो खानेपानीको धाराहरू छ, टङ्की छ, यसमा उहाँको परिवारको ठुलो योगदान रहेको छ। म यो पनि जानकारी गराउन चाहेँ। स्मृति हामीले चयन गरेका छौँ यो सम्मानको लागि। श्री स्मृति तमु, पोखरा 15 नम्बर कास्की। यो समाजका परम संरक्षक सांसद श्री मङ्गल तमु, श्रीमती किङमाया तमु। बुवा हुनुहुन्छ, बुवा स्वर्गीय सुब्बालाल लक्ष्मी तमु, आमा स्वर्गीय शिवदेवी तमु, तीन छोरीहरूद्वारा स्थापना तथा यस समाजद्वारा संरक्षित स्वर्गीय लक्ष्मी तमुले सचिव कोष, शैक्षिक अक्षय कोषबाट हरेक वर्ष 1 झोपा घोडा छात्रवृत्ति प्रदान गरिने स्वर्गीय लक्ष्मी तमुले उल्लेख गरौँ, शैक्षिक अक्षय कोष छात्रवृत्तिको रकम रु 8,000 सहित तपाईँलाई आज तल्होसार घोडा बढीको अवसरमा आयोजित शुभकामना आदान प्रदान, स्योंकै सम्मान तथा विविध कार्यक्रम 2082 को पूर्ण अवसरमा सधन्यवाद एवं बधाईका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। सचिव कृपाकुमार तमु, श्री सीता तमु अक्षय कोषदाता, श्री रेखा तमु त्रिपाठी अक्षय कोषदाता, देवी तमु प्रमुख अतिथि सञ्चालक सदस्य र चिफ इन्सपेक्टर हाम्रो रेखा तमुलाई आउन चाहन्छु। अनि रकम हस्तान्तरण गर्ने रेखा तमुलाई आउन चाहन्छु।
2082 साल पौष 19 गते पोखरा महानगरपालिका जनप्रिय टोलमा अवस्थित डडुवा दुर्छा लमजुङ तमु समाज सेवाद्वारा आयोजित सबभिलो ल्होसारलाई बिदाई गर्दै पल्लो घोडावर्गलाई स्वागत गर्ने तथा तमुहरूको राष्ट्रिय पर्व तौ ल्होसारको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम तथा स्योंकै कार्यक्रम उपस्थित सम्मान कार्यक्रमका सभाध्यक्ष एवं डडुवा दुर्छा तमु समाजका अध्यक्ष आदरणीय चिफ इन्सपेक्टर आदरणीय दाइ थानबहादुर तमुज्यू, यसै समारोहका प्रमुख अतिथि आदरणीय भाउजू देवी गुरुङज्यू, त्यसै गरी सात समुद्र पारी गएर पनि आफ्नो जिल्ला आफ्नो ठाउँलाई समर्पित गरेर ठाउँको नाउँ आउने तरिकाबाट डडुवा करापु तमु समाज युके भनेर नामीकरण गरेर त्यहाँ अध्यक्षको रूपमा पदभार गर्नुभएका आदरणीय दाई चमार सिंह गुरुङज्यू, सम्पूर्ण यो डडुवा दुर्छा लमजुङ तमु समाजलाई यो अवस्थामा ल्याउनको लागि अहोरात्र खटेर जुन स्थापित भएको मितिबाट आजसम्म कार्य समिति तथा दानदाता सम्पूर्ण मेरो साइनो अनुसारको बाबा आमा मामा माइजूहरू दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण महानुभावहरूलाई म मध्य नेपाल नगरपालिकाको तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट, साथै मेरो तीन दिदीबहिनीको तर्फबाट हार्दिक हार्दिक तमु ल्होसारको आशीमाला साथै शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त तपाईँहरूले यो सभ्य र भव्य कार्यक्रम राखेर हामीलाई आज यो विशेष अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्ने मौका दिनुभएकोमा फेरि पनि लमजुङ डडुवा दुर्छा तमु समाजलाई हृदयदेखि नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रम सभ्य र भव्यताका साथ सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ पोखरा महानगरपालिका अर्कै जिल्लामा आएर पनि डडुवा दुर्छा तमु समाज आज यसरी तपाईँहरू हरेक कार्यक्रममा चिनिनु भएको छ। हिजोको दिनबाट जुन व्यक्तित्वहरूले यहाँ स्थापित गर्नुभयो, यो समाज चाहिन्छ, समाज हाम्रो लागि अति आवश्यक कुरा हो भनेर जहाँ जो व्यक्तित्वले स्थापित गर्नुभयो फेरि पनि उहाँहरूलाई म सम्झन चाहन्छु र यो समाजलाई यहाँ ल्याइ पुर्याउनको लागि अहोरात्र खट्नुभएका, यहाँ हाम्रो धरतीमा नभइकन स्वर्गवास हुनुभएका बाआमाहरूलाई म स्मरण गर्दै हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। मलाई लाग्छ यो समाज आज तपाईँहरूको एकबद्धताको हिसाबबाट आज यो पोखरा महानगरपालिकामा तपाईँहरू कति पछि आएर पनि आज हरेक कुरामा कति कुरामा अगाडि हुनुहुन्छ। मैले हरेक यो समाजको कार्यक्रम हेर्दै गर्छु, तपाईँहरू हरेक ठाउँको र्‍यालीमा एकबद्धता हिसाबबाट हिँड्नु भएको छ। तपाईँहरू एउटा जुन आमा समूहको समिति, बाबा समूहको समितिद्वारा सञ्चालित तपाईँहरूले उहाँहरूको मार्गदर्शनलाई अँगालेर अगाडि बढ्नु भएको छ। त्यस कारणले नै गर्दा आज यो समाज यो ठाउँमा पुगेको छ। समाज चलाउनको लागि गाह्रो हुन्छ। तपाईँहरूले मलाई चिन्नु भएको छ, मैले राम्रो जानु मध्य नेपाल नगरपालिका वडा नम्बर 7 मा अवस्थित पञ्चबुद्ध तमु समाजको सचिव मैले 11 वर्ष गरेँ। समाज सञ्चालन गर्नको लागि धेरै गाह्रो पर्छ। हामी एउटा परिवारमा त हामीले 10 महिना गर्भ धारण गरेर 10 भाँडा दुध खुवाएको बच्चाहरूलाई त हामीले आफ्नो पासमा ल्याउन सक्दैनौँ भने यति धेरै घरधुरीको समाजलाई एक ठाउँमा एकाग्रता गरेर राख्नको लागि गाह्रो छ। त्यस कारणले गर्दा यो समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू तपाईँहरूलाई काम गर्दा गाह्रो भयो होला, तर पनि तपाईँहरूको सकारात्मक सोचका साथ अगाडि बढ्नु भएको छ र आज यो समाज यो अर्कै जिल्लामा अर्कै ठाउँमा आएर पनि तपाईँहरू कति प्रचलित हुनुहुन्छ, तपाईँहरू कति ठाउँमा सम्मानित हुनुहुन्छ, हरेक ठाउँमा तपाईँहरू सम्मानित हुनुभएको छ। तपाईँहरूले गर्नुभएको यो सराहनीय कामहरू छन्। मैले अहिले मात्र मेरो प्रत्यक्ष मैले आँखाले देखेँ, ब्याचलर पास, स्नातक तह पास गरेको बच्चाहरूलाई तपाईँहरूले जुन खालको सम्मान गर्नुभएको छ, त्यो तपाईँहरूले गर्नुभएको सम्मान त्यो बच्चाहरूको लागि एउटा हौसलाको एउटा काम हो। त्यस कारणले गर्दा यसरी हामीले हाम्रा बच्चाहरूलाई उहाँले गर्नुभएको कार्यमा हामीले हौसला दियौँ भने हामीसँग बाबा आमाहरू यसरी जोडिराख्नु भएको छ भनेर तपाईँहरूले देखाइराख्नु भएको छ। र हामीले जे काम गर्दै जान्छौँ, मलाई लाग्छ हामीले गरेको काम, हामीले हिजोको हाम्रो पुस्ताहरूको कामलाई पछ्याउँदै आएका छौँ, तर त्यसरी नै हामीले त्यो काम पछ्याउँदै गर्दा हाम्रो दोस्रो पिँढीले पनि देखासिकी सिक्छ भने जस्तै गरी त्यो दोस्रो पिँढीले पनि हामीले गरेको काम पछ्याउँदै जान्छ र हाम्रो जातित्वको पहिचान, हाम्रो जातित्वको कुन, हाम्रो जातिले कुन चाहिँ पर्वलाई हामीले बढी मान्यता दिनुपर्छ र हामीले कसरी गर्नुपर्छ, हाम्रो पितृ कार्यहरू कसरी गर्ने, हाम्रो चाड कल्याण कसरी मनाउने भन्ने कुरा जुन खालको तपाईँहरूले यो प्रत्यक्ष रूपमा देखाउनु भएको छ, त्यो हाम्रो दोस्रो पिँढीले सिक्ने काम हो। तपाईँहरूले दोस्रो पिँढीलाई सिक्ने मौका दिनुभएको छ। त्यस कारणले गर्दा सम्पूर्ण डढुवा दुर्छा तमु समाजका बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू यसरी सकारात्मक सोचका साथ अगाडि बढ्नु भएको छ। आज यो समाजलाई यो ठाउँमा ल्याउनको लागि तपाईँहरू अहोरात्र खटेर जुन खालको एउटा सराहनीय काम गर्नुभएको छ, अब पनि विश्वास छ मलाई तपाईँहरूले अझै राम्रो गर्नुहुनेछ, अझै अगाडि बढ्नुहुनेछ र एउटा लमजुङ जिल्लाको नामीकरण, मध्य नेपाल नगरपालिकाको नामीकरण गरेर अर्काको ठाउँमा पनि यो अवस्थामा यो समाजलाई ल्याउनु भएको छ। फेरि पनि तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने विश्वास गर्न चाहन्छु। र तपाईँहरूले आज हामीलाई निमन्त्रणा गर्दै गर्दा हामी यो समाजको, मेरो बाबा आमा स्वर्गवास भए पनि समाजमा यसरी नै छोराछोरीले गर्नुपर्ने र निभाउनुपर्ने कर्तव्य के हो भन्ने कुरा अबको हाम्रा पिँढीहरूले पनि जान्नुहुनेछ र हाम्रो बाबा आमाको नाम सधैँ समाजका व्यक्तिहरूको अगाडि आउनेछ भन्ने एउटा सानो अक्षय कोष बाबा बितेर जाँदै गर्दा जम्मा रु 60,000को अक्षय कोष हामीले स्थापना गरेका थियौँ। त्यो बिचमा त्यस्तै खालको कार्यव्यस्तताको कारणले गर्दा हामीले त्यो मिल्यो गर्न सकेनौँ र आज हामी यहाँ उपस्थित हुँदै गर्दा हामी तीन दिदीबहिनीको सल्लाह अनुसार त्यो 60,000को अक्षय कोषमा फेरि थप प्लस आज हामी तपाईँहरूलाई ह्यान्ड क्यास 40,000 दिन्छौँ र त्यो अक्षय कोषलाई हामी रु 1 लाख रुपियाँको अक्षय कोष खडा गर्नेछौँ र त्यो अक्षय कोषमा स्वर्गीय सुब्दार नरसुब्बा गुरुङ प्लस यशोदा देवी गुरुङको पनि नामीकरण गरिदिनु हुनेछ भन्ने हामी तपाईँहरूसँग विनम्र अनुरोध गर्दछौँ। र यसरी नै यहाँ यो डढुवा दुर्छा तमु समाजबाट +2 पास गर्दै गर्दा जुन जेहेन्दार विद्यार्थीले जुन यो समाजको जति पनि सदस्यहरू हुनुहुन्छ, तपाईँहरू बिचबाट जुन 12 कक्षा पास गर्दै गरेको एउटा नानीले त्यो अक्षय कोषको वर्षभरिको ब्याज प्राप्त गर्दै गर्दा उसको अलिकति 1-2 महिनाको फी भने पनि उसलाई सहयोग होस् र उसलाई दिँदै गर्दा हाम्रो बाबा आमाको पनि नाम रहोस् भन्ने खालको हेतु राखेर हामीले यो अक्षय कोष खडा गरेका थियौँ। र तपाईँहरूले पटक पटकको कार्यक्रममा सम्झनु भएको छ। तपाईँहरूसँग हामी सधैँ जोडिने मौका मिल्नेछ र मौका दिनुहुनेछ भन्ने पनि पूर्ण आशा राखेका छौँ। र यो कार्यक्रममा आउँदै गर्दा हामी तीन दिदीबहिनीको प्यारो बाबा आमा समाजसेवी हुनुहुन्थ्यो बाबा आमा, त्यसैले त हामी पनि समाजप्रति समर्पित भएका छौँ। समाजसेवी हुनुहुन्थ्यो बाबा आमा, त्यसैले त हामी समाजप्रति समर्पित भएका छौँ। शिक्षा प्रेमी हुनुहुन्थ्यो बाबा आमा, त्यसैले नै तीन दिदीबहिनी मिलेर शिक्षाको अखण्ड दीप खडा गरेका छौँ। शिक्षा प्रेमी हुनुहुन्थ्यो बाबा आमा, त्यसैले नै तीन दिदीबहिनी मिलेर शिक्षाको अखण्ड दीप खडा गरेका छौँ। हजुरहरूको मार्गदर्शनलाई शिरोपर राखेर हिँडेका छौँ बाबा आमा। हजुरहरूको मार्गदर्शनलाई शिरोपर गरेर राखेर हिँडेका छौँ बाबा आमा। त्यसै कारणले नै समाजको अगाडि शिर झुकाएर हिँड्न परेको छैन बाबा आमा। त्यसै कारणले नै समाजको अगाडि शिर झुकाएर हिँड्न परेको छैन बाबा आमा। दैवको लीला या प्रकृतिको नियम, दैवको लीला या प्रकृतिको नियम भनौँ, हामी बाट चाँडै चुलेर लगिदियो बाबा आमा। दैवको लीला या प्रकृतिको नियम भनौँ, हामीबाट चाँडै चुलेर लगिदियो बाबा आमा। अजम्बरी आत्मा मरेको छैन भन्ने विश्वासका साथ, अजम्बरी आत्मा मरेको छैन भन्ने विश्वासका साथ आत्मा साँची राखेर अगाडि बढेका छौँ बाबा आमा। आत्मा साँची राखेर अगाडि बढेका छौँ बाबा आमा। चाडबाडको रमाइलो भेटघाट पनि धेरै यादले सताउँछ बाबा आमा हजुरहरूको। चाडबाडको रमाइलो भेटघाटमा पनि धेरै यादले सताउँछ बाबा आमा हामीहरूलाई। त्यसै कारणले हजुरहरूको नाम आउने गरी प्राथमिकता दिएका छौँ बाबा आमा तमुहरूको राष्ट्रिय पर्व ल्होसारलाई। त्यसै कारणले हजुरहरूको नाम आउने गरी प्राथमिकता दिएका छौँ बाबा आमा तमुहरूको महान चाड ल्होसारलाई। जिउँदो हुँदा पनि भगवान स्वरूप मानेका थियौँ बाबा आमालाई। जिउँदो हुँदा पनि भगवान स्वरूप मानेका थियौँ बाबा आमालाई। स्वर्गलोक भएपछि पनि पितृ भगवानप्रति विश्वास छ हामीलाई। स्वर्गलोक भएपछि पनि पितृ भगवानप्रति विश्वास छ हामीलाई। धन्यवाद मेरो कविता। त्यसै गरी सम्पूर्ण डढुवा दुर्छा लमजुङवासी बाबाआमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको कारणले हाम्रो बाबा आमाको पितृ कार्य गर्दा तपाईँहरूले अहोरात्र खटाइदिएर तपाईँहरूले स्वर्गवास पुर्याउने काम सहजताका साथ गरिदिनु भयो। त्यसको साथै हामीले केही पनि दिन सकेका छैनौँ, तर पनि हामीले आज यो रु 1 लाखको अक्षय कोष तीन दिदीबहिनीहरू मिलेर खडा गरेका छौँ। आशा छ हजुरहरूले सधैँ यो अक्षय कोषको नाममा बाबा आमाको नाम लिइदिनुहुनेछ र हामी पनि हजुरहरूसँग यसरी नै हातेमालो गर्न पाउनेछौँ भन्ने विश्वासका साथ सम्पूर्ण बाबाआमा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि हाम्रो परिवारको तर्फबाट यो ल्होसार पर्वको सम्पूर्ण महानुभावहरूलाई सधैँ सुखी, समृद्धि र राम्रो होस् भन्ने शुभकामना दिँदै तपाईँहरू सधैँ सकारात्मक सोचका साथ समाजप्रति समर्पित हुनुहुनेछ भन्ने विश्वास गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। हाम्रो औचित्यका तर्फबाट प्राप्त हुन्छ भने समाजको महत्त्वपूर्ण हाम्रो विजय।
धन्यवाद उहाँलाई। म रेखराज तमुलाई यही मञ्चमा बस्न लगाउन चाहन्छु। त्यसै गरी हाम्रा आजका अध्यक्ष चिकन आमन्त्रण चाहन्छु। हाम्रो आज सम्मानित हुन्छ। अवश्य पनि पूर्ण अवस्था तयार राखिएको छ। त्यो पनि निर्माणको लागि हाम्रा सर्वश्री सदस्य सुन्दर सिंह तमु र हाम्रा आजीवन सदस्य हरेश लेफ्टिनेन्ट श्री भगत सिंह तमुद्वारा बनाइएको थियो। म हामी उहाँलाई सम्मान गर्नेछु। म बाबा सुन्दर सिंह र फाने आस्था आमन्त्रण चाहन्छु। यस समाजको स्वयंसेवी सदस्य तथा सिंचित निवासी तथा श्री सुन्दर सिंह तमु श्रीमती आस्था तमुबाट यस समाजको लागि 40,000 बराबरको सुनकेश निर्माण गरी सफलता हासिल गर्नुभएकोले हार्दिक धन्यवाद सहित यहाँको प्रशंसनीय कार्यको उच्चारण गर्दै आज 3 वर्षको शुभकामना एवं स्वर्गीय तथा सम्मान कार्यक्रमको अवसरमा यो सम्मान पत्र प्रदान गरिनेछ। प्रमुख लागि म रेखा देवीको आमन्त्रण चाहन्छु। त्यसै गरी मालाको लागि हाम्रो अध्यक्ष गर्न चाहन्छु। म त्यो माइक गर्नुभएको हुनाले त्यो कुरा अलग अलग गरेको छ। यो प्रमुखको सबै स्रोत हो। हर्ष भाषी तमु श्रीमती सहित तमु।
अलिक क्लोज हुनु न। ल।
त्यसै गरी विशाल घले लामा विशाल घले
एकैचोटि खिच्न पर्यो कि ग्रुपमा है, लिँदै साइड साइड हुँदैन। अलि यता आउनु न।
सुरज गुरुङ नाइनको सुरज।
यस्तै नाम राख्ने समाजको है।
र जज पनि होइन, यहाँ पनि हुनुहुन्छ र जति पनि गुरुको प्रतिभा छ, धेरै गुरुले उहाँले भएको छ। सायद उहाँलाई जस्तो कोही पनि छैन होला तमु समुदायभित्र। म यो सम्पूर्ण प्लान तथा सामग्री आजको अध्यक्ष ज्यूलाई अनुरोध गर्न चाहन्छु र सम्पूर्ण कलाकारको नाम छ, उहाँले आफ्नो कलाकारहरू दिनुहुन्छ भन्ने आशा गर्छु।
किन मलाई पनि
अब हामीले चाहिँ अब अहिले नै हो भन्न सकिँदैन, तर भविष्यमा चाहिँ अब यस्तो चित्रहरूलाई हामीले स्पोन्सर गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू पनि हामीले चाहिँ एउटा मध्यनजर राखेको छ। त्यसमा चाहिँ अब जो राज गुरुङले अब उहाँलाई लाने ससेज हो, हामीले स्पोन्सर गरेर अब राज गुरुङले चाहिँ एकदम उच्च स्तरको चाहिँ पर्फर्म दिएर एकदम नाम उच्च स्तरमा छ। उसलाई चाहिँ राज गुरुङले गरेको योगदान चाहिँ अहिले तमुरी युके र तमुरी अब के अरे पेम्बु सङ्घ सबैले चाहिँ एकदम हामीले चाहिँ अब ल राज गुरुङ ल्याउनुपर्छ भन्ने चाहिँ हामीले रिकमेन्ड गर्नु पर्दैन, सबैले चिन्ने अवसर पायो। त्यस कारण चाहिँ अब राज गुरुङ आशा छ उहाँ खुसी छ होला। त्यस्तै अब कलाकारहरू कोही अब त्यस्तोहरू आइहाल्यो भने हामी चाहिँ अब स्पोन्सर गर्नेमा चाहिँ हामी पनि अब त्यो पाइलामा चाहिँ हामी चाहिँ पछि आउँदैनौँ। कोही अब त्यस्तो अब चड्के कोही डान्सर भने चाहिँ अब कलाकार कोही त्यस्तोहरू निस्क्यो भने अब त्यसको लागि चाहिँ अब राजले हामीलाई खबर गर्छ, हामीले चाहिँ माथि बढाउने काम गर्छौँ। आज त्यति भन्ने कुरा लामो कुराहरू भइसक्यो, त्यस कारणले चाहिँ म धेरै कुरा भन्न चाहदिनँ। जय डढुवा दुर्छा समाज, जय।
धेरै धेरै।
किनभने तपाईँ हामी एउटा तमु भएपछि तमुको एकतालाई यो प्रोग्राम चाहिँ हामीले यसरी नै र सुसज्जा रहोस्, निरोगी होस् भन्दै आजको यो शुभ पावन आज प्रोग्राम यहीँ हामी गर्छु। रमाइलो गर्नु, प्रोग्राम अन्त भएको छैन, अन्त भएको छ। हामी खानेपछि रमाइलो प्रोग्राम चाहिँ अन्त भएको छैन। र अहिले यो भनाइ यहाँ अन्त गर्दै फेरि कसैलाई जय तमु, जय श्री डढुवा दुर्छा लम्जुङ तमु संस्कार, जय तमु।